नमस्कार, म घनश्याम गिरी। मैले we can win अर्थात् जित तपाईँको भन्ने एउटा पुस्तकबाट एउटा सानो लेख वाचन गर्दैछु। यो निकै जीवन उपयोगी छ। बहुमुखी शिक्षा भनेको के हो भन्ने छ। केही जनावरहरूले जङ्गलमै विद्यालय खोल्ने निर्णय गरे। तसर्थ स्कुलका विद्यार्थीहरू एउटा चरो, माछो, खरायो, कुकुर, लोखर्के र कम दिमाग भएका इल साप जस्तो माछा थिए। पाठ्यक्रम बनाउनका लागि एउटा समिति गठन गरियो। उड्ने, रुख चढ्ने, पौडी खेल्ने र खन्ने आदि बहुमुखी शिक्षा दिने निर्णय गरियो। सबै विद्यार्थीहरूलाई सबै विषय अनिवार्य गरियो। चरा उड्नमा प्रथम भयो, तर जब खन्ने पालो आयो उसको चुच्चो र पखेटाहरू भाँचिएर ऊ फेल भयो। चाँडै प्वाख भाँचिएकोले उसको उडानमा पनि राम्रो अङ्क ल्याउन सकेन। झन् रुख चढ्नु र पौड्नु त उसको लागि टाढाकै कुरा भयो। लोखर्के रुख चढ्नमा प्रथम भए पनि पौडिनमा फेल भयो। माछोले पौडिनमा उत्कृष्ट अङ्क ल्याए पनि पानीबाट निक्लन नसकेकाले अरू सबै विषयमा फेल भयो। कुकुर स्कुलमा भर्ना भएन, करहरू पनि तिर्न छोड्यो र भुक्ने कला पनि पाठ्यक्रममा समावेश हुनुपर्छ भनी प्रशासनसँग झगडा गर्न थाल्यो। खरायो खन्ने काममा सफल भयो, तर रुख चढ्दा बारम्बार लडेर टाउको ठोकी दिमागी हालत बिग्रिएर खन्ने काममा पनि राम्रो श्रेणी ल्याएन। इल भने मानसिक रूपमा कमजोर भएको हुँदा सबथोक आधा अधुरो राम्रैसँग गर्यो र जम्मा अङ्कमा आफ्नो कक्षाकै प्रथम भयो। सबैले बहुमुखी शिक्षा प्राप्त गरिरहेकाले समिति पनि खुसी थियो। विद्यार्थीहरूलाई आफ्नो क्षेत्र विषयको दखलता र क्षमता नगुमाइकन जीवनको लागि तयार बनाउने शिक्षा नै बहुमुखी शिक्षा हो। हामी सबैमा केही न केही क्षमता हुन्छ। मात्रै एक तोला बराबर हुने संसारको सबैभन्दा सानो चरा हर्मिङ बर्डले एक सेकेन्डमै 75 पटक पखेटा फड्कार्न सक्ने अनौठो क्षमता बोकेको हुन्छ। ऊ उड्न, हावामा तैरिन र छलाङ लगाउन नसके पनि सजिलैसँग हावामै तैरेर फुलको रस चुस्न सक्छ। त्यस्तै 300 पाउन्ड वजन हुने संसारकै सबैभन्दा ठुलो चरा शुतुरमुर्ग अस्ट्रिच उड्न सक्दैन। तैपनि उसको खुट्टा यति दह्रो हुन्छ कि 12-15 फिटसम्मको फड्कोमा ऊ एक घन्टामै 50 माइलसम्म कुद्न सक्छ।